बेल त पाक्यो तर कागलाई हर्ष न विस्मात जस्तै भएको छ युके को सिजनल वर्किङ भिजा हामी नेपालीहरूको लागि। युके गभर्नमेन्टले भर्खरै एनाउन्स गरे अनुसार युके सिजनल वर्कर भिजाको लागि 41,000 भन्दा बढी 2026 को लागि कोटा प्रदान गरेको छ। तर विडम्बनाको कुरो हामी नेपालीहरूले नेपालबाट एप्लाई गर्न नपाउने भएको छ। आखिर किन नेपालीहरूले नेपालबाट युके सिजनल वर्कर भिजामा एप्लाई गर्न पाउँदैन त? यसमा दोष कसको छ? तपाईँको, हाम्रो कि बाह्य शक्तिको छ? सिजनल वर्कर भिजा सम्बन्धी सर्वे गर्ने डेफ्रा भन्ने संस्थाले आखिरमा त्यस्तो के सर्वे रिपोर्ट ल्यायो ताकि होम अफिसले नेपालबाट अपरेट भइराखेको स्पोन्सरसिप लाइसेन्स प्राप्त कम्पनीहरूको लाइसेन्स नै खारिज गरिदियो अनि अबदेखि नेपालबाट सिजनल वर्कर भिजामा युकेमा मान्छे डाइरेक्टली ल्याउन नपाउने नियम बनाइदियो। अब यो छोटो भिडियोमा म तपाईँलाई छर्लङ्ग पारिदिनेछु कि डेफ्राको सर्वे रिपोर्ट के थियो, होम अफिसको फाइन्डिङ के थियो अनि युके र नेपालका मिडियाहरूले के कस्तो रियल लाइफ स्टोरी न्युजमा प्रकाशन गरेको थियो अनि त्यसलाई आधार मानेर होम अफिसले नेपालबाट युकेमा सिजनल वर्कर भिसामा ल्याउन नपाउने नियम बनायो। अनि फ्युचरमा के हुँदैछ, के यो चाँडै खोल्दैछ अनि अझै पनि युकेबाट नेपालीहरूले डाइरेक्टली कसरी एप्लाई गर्न सक्छ, सम्भावना छ त, आदि इत्यादि कुराहरू म तपाईँलाई यो छोटो भिडियोमा प्रष्ट पारिदिनेछु। पुरा भिडियो हेर्नुहोला। हस्।
त्योभन्दा अगाडि सबभन्दा पहिला म तपाईँलाई डिस्क्लेमर भन्न चाहन्छु। मैले जति पनि यहाँ इन्फर्मेसन ल्याएको छु त्यो सबै गुगलबाट रिसर्च गरेर युकेको लिगल गभर्मेन्ट वेबसाइटबाट इन्फर्मेसन तानेर ल्याएको हो। यदि तपाईँ सिजनल वर्किङ भिजा कहीँबाट एप्लाई गर्दै हुनुहुन्छ भने प्लिज आफ्नो सोलिसिटर अनि फाइनेन्सियल एडभाइजरबाट सल्लाह लिएर मात्र एप्लाई गर्नु होला है त। आखिरमा किन बन्द भयो त युके सिजनल वर्कर भिजा नेपालबाट डाइरेक्ट एप्लाई गर्नको लागि? यहाँ थुप्रै रिजनहरू छ, तर मोस्ट इम्पोर्टेन्टली यहाँ दुई तिनवटा रिजन छ, तपाईँलाई म सिधै भनिदिइहाल्छु। तपाईँले यो फिगर हेर्नुहोस्, 2022मा मात्रै 2744 जना नेपालीहरू युके आएका थिए सिजनल वर्कर भिजामा। के युके गभर्मेन्टले नदिएको हो त आउनु? होइन नि, दिएकै हो। ल आइज नेपालीहरू गोर्खालीहरू राम्रो काम गर्छ भने दिएको थियो, तर एक्कासी 2023मा आएर किन बन्द गर्नु पर्यो भन्दाखेरि यो म्याकको रिपोर्ट हेर्नुहोस्, माइग्रेसन एडभाइजरी कमिटी होम अफिसको, यो यसलाई म्याक कमिटी भन्छ। यसको रिपोर्टले सिधै 2023मा आएर के भनेको छ यहाँ ल हेर्नुहोस्, recruiting from Indonesia and Nepal has now also stop भनेको छ। यो दुईटा देश मात्र होइन, अरू देशहरू पनि इन्क्लुड गरेको छ। युकेको चाहिँ होम अफिसको एउटा रिपोर्ट छ होइन, त्यो चाहिँ नि डेफ्रा सर्वेमा आधारित छ क्या हो। यो मेनली डेफ्रा सर्वेको रिपोर्ट अनुसार चाहिँ नि नेपालमा चाहिँ नि सिजनल वर्किङ भिजा चाहिँ बन्द गरेको होइन। तपाईँले अर्को हेर्नुहुन्छ भने नेपालीहरूको चाहिँ वर्कर एक्सपिरियन्सहरू के के थियो त यहाँ आएर, त्यो पनि डेफ्रा सर्वेले एक एक इन्टरभ्यू लिएको थियो यहाँ सबै नेपालीहरूलाई होइन, त्यो पनि त्यहाँ इन्क्लुड गरेको छ। अनि त्यतिखेर 2023मा युकेको टप टप मिडियाहरू जस्तै फाइनेन्सियल टाइम्सहरू होइन, द टाइम्सहरू अनि नेपालको काठमाडौँ पोस्टहरू, अरू थुप्रै न्युज पेपरहरूले पनि थुप्रै स्टोरीहरू अगाडि ल्याएको थियो नेपालीहरू ठगिएको। त्यो सबै कुराहरूको आधारमा चाहिँ नि युकेको होम अफिसले चाहिँ नि 2023देखि चाहिँ नि नेपालमा चाहिँ नि युके सिजनल भिजा चाहिँ स्टप गरेको थियो होइन। अब के यो फ्युचरमा खोलिनेवाला छ त, त्यो कुरा पनि अलिकति म अन्तिममा गएर चाहिँ डिस्कस गर्न चाहन्छु होइन। अब what is DEFRA survey? यो डेफ्रा सर्वे भनेको चाहिँ के हो भने तपाईँको यो जति पनि सिजनल वर्किङ भिजामा आउँछ नि मान्छेहरू, उनीहरूलाई चाहिँ नि उनीहरूले पक्का फार्म हाउसमा गएर एक एक इन्टरभ्यू गर्छ क्या, त्यो नेपालीलाई मात्र होइन होइन, अरू देशकोहरूलाई पनि गर्छ। अनि त्यतिखेर चाहिँ नेपालीहरूलाई पनि थुप्रैलाई इन्टरभ्यू गरेको रहेछ होइन। अनि त्यहाँ चाहिँ धेरै कुराहरू चाहिँ उनले नेपालीको बारेमा पत्ता लगाएर चाहिँ होम अफिसलाई चाहिँ रिपोर्ट गरिदिएको थियो क्या होइन। अब त्यसको फाइन्डिङहरू के के थियो यो कुराहरू अगाडि हेर्दै जाउँ होइन। अब वर्करले के कति फीहरू तिरेर आयो त होइन, नेपालबाट आउँदा अथवा कुनै पनि देशबाट आउँदाखेरि त्यो हेर्छ, इलिगल लिगल कसरी आयो होइन त्यो हेर्छ। अनि युकेमा पुगेपछि कति महिना काम गर्यो त होइन, कतिको काम पायो त, उनीहरूले 6 महिनाको लागि आएको हुन्छ तर 6 महिना काम पायो कि पाएन त्यो कुराहरू चाहिँ यहाँ उनीहरूले इन्क्लुड गरेको हुन्छ रिपोर्टमा होइन। अनि तलब के कति पायो त, उनीहरूले भनेअनुसार तोकेअनुसार तलब पायो कि पाएन होइन, अनि कन्ट्र्याक्ट कस्तो थियो होइन, अनि यहाँ आएर उनीहरूलाई हेल्थ एन्ड सेफ्टी सम्बन्धी रुल्सहरू चाहिँ उनीहरूलाई बुझायो कि बुझाएन, त्यो सबै कुराहरू चाहिँ नि यो डेफ्रा रिपोर्टले चाहिँ नि इन्क्लुड गरेको हुन्छ अनि गरेको थियो त्यतिखेर 2023मा है। अब डेफ्रा सर्वेको रिपोर्ट पढेपछि होम अफिसको फाइन्डिङ्स चाहिँ के के थियो त होइन, उनीहरूले किन ब्यान गर्यो त नेपाललाई अनि इन्डोनेसियालाई पनि ब्यान गरेको, नेपाललाई मात्र होइन। अब उनीहरूको अनुसार चाहिँ यहाँ के के थियो भने प्री अराइभल फी चाहिँ नि होइन 550देखि करिब करिब 5000 पाउन्डसम्म लिएछ क्या। अब पक्कापक्की एप्लिकेसन फी त तपाईँको 320 मात्रै लाग्छ अहिलेको हिसाबमा हेर्ने हो भने पनि होइन, अनि धेरै नै हाई फी लियो नेपालीहरूलाई अथवा इन्डोनेसियनहरूलाई भन्ने कुराहरू यहाँ उल्लेख गरेको छ होइन। अनि पोस्ट अराइभल फी तपाईँको यहाँ आउँदाखेरिको जति पनि लागेको खर्चहरू हुन्छ नि, प्लेन भाडा आदि इत्यादि, त्यो पनि कामदारलाई नै तिरायो भन्ने कुराहरू छ होइन। बिचमा खायो होला एजेन्टले भन्ने कुराहरू छ होइन। अनि वर्क ड्युरेसन तपाईँको 6 महिनाको भिजा हुन्छ, तर यहाँ आएर सबैले प्रायः जसो चाहिँ 5 महिनाभन्दा मुनि मात्र काम पाएको, अरू चाहिँ काम नगरी बस्नु परेको, पैसा नपाएको भन्ने कुराहरू थियो होइन। अनि हाई रिक्रुटमेन्ट फी तिर्दाखेरि चाहिँ मान्छे चाहिँ ऋण लिएर चाहिँ लोनमा डुबेको, आफ्नो देशमा चाहिँ जस्तै इन्डोनेसियामा, नेपालमा, एसियन कन्ट्रीमा मान्छेहरू चाहिँ लोनमा डुबेको पाए उनीहरूले है। अनि जति पनि कन्ट्र्याक्टहरू साइन गर्छ नि त्यो चाहिँ इङ्ग्लिसलाई नेपालीमा ट्रान्सफर गरेर त्यही आफ्नै देशको भाषामा चाहिँ कन्ट्र्याक्टहरू साइन गरेको थियो। अब त्यो गर्दाखेरि प्रब्लम चाहिँ के हुन्छ भने तपाईँको कति कुराहरू चाहिँ नि फुल्ली ट्रान्सफर हुँदैन होइन अर्को ल्याङ्ग्वेजमा जाँदाखेरि, अनि कति कुराहरू चाहिँ छुटेको, नबुझेको अनि मान्छेले ठगेको भन्ने कुराहरू आएको छ क्या यहाँ। अनि डेफ्रा सर्वेले चाहिँ नि इन्टरभ्यूहरू गर्यो कति मान्छेलाई वर्किङ एक्सपिरियन्स के छ कसो छ भनेर होइन। अनि उनीहरूले चाहिँ के थाहा पायो भने यस डेफिनेटली अब पैसा चाहिँ एकदमै हाई फी लियो होइन। यता आउनुभन्दा अगाडि एजेन्टहरूले धेरै नै चार्ज गरेको रहेछ। कसैले चाहिँ नि इन्डोनेसियामा अब आफ्नो ट्रक बेचेर होइन 4000 जस्तो पाउन्डमा ट्रक बेचेर यहाँ आयो, तर यहाँ आएर चाहिँ के हो भने सर्ट वर्क होइन, अब 6 महिना पनि काम गर्न नपाएपछि त जति लागेको पैसा चाहिँ त्यो पनि उठेन। त्यति भएपछि के भयो, उनीहरू लोनमा डुब्यो क्या। अब आफ्नो देश फर्किँदाखेरि चाहिँ नि लोनमा डुब्यो। अब पे चाहिँ यहाँ फार्म हाउसहरूले राम्रै गरेको, जेनरली राम्रो गरेको, तर पनि कतिपय ठाउँमा चाहिँ नि इन्डोनेसियन र नेपालीहरूलाई चाहिँ नि अलिकति थोरै पैसा दिएको हो कि भन्ने पनि उनीहरूले पत्ता लगाएको रहेछ। अब इङ्ग्लिस अलिकति कम भयो, अब इङ्ग्लिस कम भएपछि के हो, कम्प्लेन गर्न चाहिँ उनीहरूले सकेन क्या, कुनै कुराको विरोध गर्न सकेन, अलिकति भल्नरेबल भयो, उनीहरू चाहिँ अलिकति एब्युजमा पर्यो भन्ने कुराहरू पनि आएको छ। मिडिया रिपोर्ट समरी, अब त्यतिखेर पक्का खोलेर रियल स्टोरी चाहिँ रिपोर्ट गर्ने, पब्लिस गर्ने पत्रिकाहरूमा चाहिँ युकेको पनि छ, नेपालको पनि छ। युकेको चाहिँ फाइनेन्सियल टाइम अनि the times भन्ने होइन, अनि नेपालबाट काठमाडौँ पोस्ट अनि यो नेपाली टाइम्स, फिजिकल नेपाल आदि इत्यादिले चाहिँ नि थुप्रै किसिमको स्टोरीहरू पनि पोस्ट गरेको थियो। त्यसलाई पनि होम अफिसले अलिकति सिरियसली नै लिएको थियो। अब युकेको यो फाइनेन्सियल टाइम्सले हेर्नुहोस्, यहाँ 3 अप्रिल 2024 निकालेको होइन, के अरे मान्छे चाहिँ ऋणमा डुब्यो, यहाँ आएर चाहिँ पैसा उठाउन सकेन भनेर चाहिँ नि निकालेको थियो होइन। अब तपाईँले अर्को रिपोर्ट हेर्न सक्नुहुन्छ, यो चाहिँ नि तपाईँको मार्च 23 मा पवन पाण्डे नेपालबाट गरेको यो काठमाडौँ पोस्ट होइन, यहाँ पनि त्यस्तै कुराहरू गरेको छ। नेपालमा चाहिँ अब ब्यान भयो, धेरै ठगियो मान्छेहरू भनेर निकालेको छ होइन। अनि उहाँले चाहिँ नि जनवरी 2023 मा पनि सेम टपिक्समा चाहिँ नि पोस्ट गर्नुभएको छ। अब अर्को हेर्नुहुन्छ भने नेपाली टाइम्स उपासना खड्काजीले चाहिँ निकाल्नु भएको रहेछ होइन न्युज एउटा, नेपाली चाहिँ नि मिस आउट भयो, अब के अरे यहाँबाट नेपालबाट चाहिँ आउन नपाउने भयो भनेर अर्को रिपोर्ट गर्नुभएको रहेछ उहाँले होइन। हजुर, नेपालबाट डाइरेक्ट एप्लाई गर्न पाउँदैन एजेन्सी मार्फत, तर पनि तपाईँले यदि युकेको कम्पनीबाट सिधै कज लेटर अथवा सर्टिफिकेट अफ स्पोन्सरसिप पाउनु भएको छ, तपाईँ युकेमा पहिल्यै आएर त्यो कम्पनीसँग काम गरिसक्नु भएको छ, त्यो कम्पनीले तपाईँलाई डाइरेक्ट कज लेटर पठाएको छ भने तपाईँले आफ्नो खुसीले सिधै अनलाइनमा गएर एप्लाई गर्न पाउनुहुन्छ। त्यसमा चाहिँ कुनै रोकटोक छैन, तर त्यो चाहिँ इन्टायरली तपाईँ र तपाईँको त्यो कम्पनी स्पोन्सर गर्नेसँगको डाइरेक्ट लिङ्कमा मात्र हुन्छ, बिचमा एजेन्टहरूद्वारा गभर्मेन्टलाई, नेपाल गभर्मेन्टलाई कुनै कोटा चाहिँ छैन है।
हजुर, यहाँले देखिहाल्नुभयो आजको मितिसम्म चाहिँ युकेको सिजनल वर्कर भिजामा नेपालबाट एप्लाई गर्न नपाउने नै भएको छ। अब भविष्यमा हामीले यो आश गर्न सकिन्छ कि नेपालको रिक्रुटिङमा सुधार आयो भने घुसपेट हुने अनि जो कामदारहरू एप्लाई गर्छ उनीहरू नठगिने स्थितिमा सुधार आयो भने चाहिँ नि हो, अफकोर्स युके गभर्मेन्टले फेरि अर्को सर्वे गरेर रिपोर्ट तयार पारेर खोलिदिन सक्छ, तर अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ नि त्यो अवस्था देखिँदैन। होपफुली नयाँ गभर्मेन्ट आएर श्रम मन्त्रालयले पनि यस सम्बन्धी रिपोर्ट हेरेर यो व्यवस्थापनमा सुधार ल्याउँछ होला, कोही पनि नेपाली नठगिने स्थिति हुन्छ होला यो सिजनल वर्कर भिजामा, अनि छिटै नै गभर्मेन्टले अथोरिटी दिएर नेपालबाट पनि सिधै रिक्रुटिङ हुन्छ होला भन्ने आश गरौँ। यो भिडियोको डिस्क्रिप्सनमा डेब्रा सर्वेको रिपोर्ट, होम अफिसको फाइन्डिङ अनि युकेको न्युज पेपरहरू, नेपालको न्युज पेपरहरू जस्तै कान्तिपुर पोस्ट आदि इत्यादिहरूले के कस्तो न्युजहरू प्रकाशित गरेका थिए त्यो सबै मैले लिङ्कमा राखिदिएको छु, गएर एक एक हेर्नु होला। अब युकेको ILR, skill worker visa, seasonal worker visa सम्बन्धी कुनै अपडेटहरू आयो भने अवश्य पनि म नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु। आशा छ यो भिडियो तपाईँहरूको लागि युजफुल भयो होला। आगामीको दिनहरूमा यस्तै इन्फर्मेटिभ अनि केही इन्टरटेनिङ भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु। तपाईँको दिन शुभ रहोस्। I hope to see you next video. हस्।